पक्राउ पर्नेमा पर्साका इन्द्रबहादुर श्रेष्ठ, गोर्खाका नारायण श्रेष्ठ, मकवानपुरका साहिल थापा मगर, पर्साकै राज श्रेष्ठ र काठमाडौँ कागेश्वरी मनहरा घर भएका विकास दोचे रहेका छन्।
लाख बराबर जानकारी रहेको छ। अहिलेसम्म बुझेअनुसार यिनीहरू 5 जनाको समूहमा काम गर्थे, जसमा प्रमुख योजनाकार र प्रमुख व्यक्ति भनेको जिल्ला पर्सा बिरुवागुठी घर भई हाल काठमाडौँ किर्तिपुर नगरपालिका वडा नम्बर 4 मच्छेगाउँ बस्ने वर्ष 27को इन्द्रबहादुर श्रेष्ठ। र इन्द्रबहादुर श्रेष्ठको विषयमा बुझ्दै जाँदा निज केही समय अगाडि मात्रै हात हतियार तथा खरखजना मुद्दामा 11 महिना कैद बसिसकेको सिराहा जिल्लाबाट
पक्राउ पर्नेहरूको साथबाट 3,70,000 रुपैयाँ बराबर नक्कली नोट समेत बरामद भएको छ। केही नक्कली नोटहरू बजारमा गइसकेको हुन सक्ने भएकाले थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ।
गोर्खा फाइनेन्स कम्पनीको यो ट्याग पनि भेट्नु देखिएको छ। यसले बेरेर यो सक्कली जस्तो गरेर चाहिँ लैजाने यिनीहरूको एउटा एमओ देखियो भने अर्को यिनीहरूले खास गरी किराना पसल र फुटपाथे पसलहरू भने अन्य व्यापारिक पसलहरूमा गइकन एउटा एउटा नोट गरेर चाहिँ नि वितरण गर्ने गरिकन लिने गरेको भन्ने कुराको चाहिँ यिनीहरूको चाहिँ देखिएको छ।
उनीहरूले कोठा भाडामा लिएर नै नक्कली नोट छाप्ने गरेको भेटिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेको साथबाट नक्कली नोट बनाउन प्रयोग भएका सक्कली नोट, गोर्खा फाइनान्सको ट्याग भएको पैसा बन्डल बनाउन प्रयोग हुने कागज र एनआईसी बैंकको नक्कली चेक समेत बरामद भएको छ। पक्राउ पर्ने मध्ये मुख्य योजनाकार इन्द्रबहादुर श्रेष्ठ यसअघि हात हतियार तथा खरखजना मुद्दामा 11 महिना कैद सजाय भुक्तान गरिसकेका अपराधी हुन्। दशैंको समयमा प्राय नयाँ नोट चलनमा हुने भएकाले सोही समयमा प्रयोगमा ल्याउने गरी नक्कली नोट छापिएको प्रहरीको अनुमान छ। पक्राउ परेका पाँचै जनालाई नक्कली नोटको कारोबारमा खोटा चलनमा अदालतबाट म्याद थपेर अनुसन्धान अघि बढाइने काठमाडौँ प्रहरीले जानकारी दिएको छ।